पनि अचम्मको कुरा, राति 8 बजी सर्लाहीमा म ओर्लिँदाखेरि पनि 500-700 मान्छेहरूको भिड थियो।
हजुर हजुर
भनेपछि आज नेपालमा नेताहरूलाई चाहिँ जता गयो जुत्ताको माला, जता गयो कालो मोसो, जता गयो कालो झन्डा, होइन?
अह
जनताले भोट हालेर पठाएको मान्छेहरूलाई त्यो स्थिति छ। म त भोट लिएर आएको होइन।
होइन
र आज म नेपालभित्र नेपालीहरू खोज्दैछु।
अह
नेपाल 21औं शताब्दीमा आएर नेपालीहरूको घाँस बाँस कपास खोज्दैछु।
हजुर
सबै नेपालीहरूको घाँस बाँस कपास लुटियो। मैले तपाईँलाई भन्नुपर्दाखेरि हाम्रो उमेर पनि सकियो, पैसा पनि सकियो, पैसा पनि सकियो, घर जग्गा जमिन पनि सकियो, सबै लुटेर लगे यिनीहरूले हाम्रो।
हजुर।
अब हामीसँग केही छैन। त्यही भएर यो सबै कुराको लागि मैले यो अभियान चालेको हो।
अवश्य तपाईँका अभियानका एजेन्डा जनताले मन पराएका छन्, लोकप्रिय छ।
यो ल्याउँ फिर्ता ल्याउनलाई।
आज झापामा के हुन्छ, के छ झापाको विशेष आजको कार्यक्रम बताइदिनु।
अब झापा भर्खर सुरु भयो।
हजुर
अब यही ठाउँबाट हो हिजो यो देशको प्रधानमन्त्रीले जितेर गएको र 15 दिन अगाडि मलाई थुनेर यही ठाउँमा आउँदाखेरि आर्मी उतारेर आउनु परेको थियो।
हजुर
आज म यही ठाउँमा आउँदाखेरि सबैजनाले दुर्गा दाई हाई हाई भन्दैछन्।
हजुर
मलाई यहाँ सेना पनि चाहिएको छैन, पुलिस पनि चाहिएको छैन। मलाई नेपाली नागरिकहरूको माया र ममता चाहिएको छ, नेपाली नागरिकहरूको विश्वास चाहिएको छ।
हजुर
म नेपाली नागरिकहरूको विश्वासमा कुठाराघात गर्न चाहन्न। म यी गुमेका घर जग्गा जमिन, गुमेको विखण्डित परिवारलाई एक ठाउँमा जोड्न चाहन्छु।
हजुर।
मेरो चाहना त्यो।
झापामा शक्ति प्रदर्शन हुँदैछ भन्ने हल्ला छ, प्रचार छ, के हो यो खास?
यो झापामा शक्ति प्रदर्शन होइन। मलाई यो मैले कम्बोडियाको जुन एक्जिटाको जुन खड्ग प्रसाद ओली भन्ने व्यक्तिको मैले कम्बोडियाको लगानी देखाउँदाखेरि मलाई समातियो।
हजुर
समातेर 1.5 महिना मलाई जेलमा राखिसकेपछि म छुटेर आउँदाखेरि यो नेपाली नागरिकहरूले मलाई स्वागत गरेको, माया ममताले स्वागत गरेको, यो शक्ति प्रदर्शन गरेको होइन, मलाई माया ममताले स्वागत गरेको हो यो।
हजुर
ल अब अहिले म अरू कुरा उहीँ भन्छु।
हुन्छ हुन्छ, हस् हस्।
हस् हस्।
लाई के भन्न चाहनुहुन्छ?
होइन, इटहरी वासीहरूलाई त अब यो समर्थन गरेको हिसाब किताबले त अब धन्यवाद भन्नु पर्यो। अब अरू नेताहरू आउँदाखेरि अहिले ढुङ्गा अनि जुत्ता मोबिल बोकेर जनताहरू कुदेका छन्, होइन? अब नेपालका प्रधानमन्त्रीहरू अहिले सेना उतारेर हिँड्नुपर्ने स्थिति छ। म त एउटा जनताको नागरिकहरूको चाहिँ नि घाँस बाँस कपासको खोजी गरेर नेपालभित्रै नेपाली खोजेर हिँडेको मान्छे हो, होइन?
लाइट पुगेन, एकछिन ल, एक्सक्युज मी, एकछिन है, अलिक यो लाइट गरिदिनु न, लाइट कालो अलिक यता साइड गरिदिनु न, यताबाट खिचौँ त।
त्यसले गर्दाखेरि म उभिएरै भन्छु ल। त्यसले गर्दाखेरि म हिजो बेलुका 9 बजेको थियो लगभग, होइन? बर्दिवास उत्रिँदा पनि 9 बजी म बर्दिवास उत्रिँदा पनि त्यहाँ झन्डै झन्डै 500 जना जति मान्छेहरूले राति मलाई 11 बजीदेखि यस्तो जाडोमा पर्खेर बस्नु भएको रहेछ। भनेपछि यो एउटा नागरिकहरूको जुन आशा छ, होइन, आज दुर्गा प्रसाई भनेर जुन तपाईँहरूले एउटा आश गर्नुभएको छ, त्यो आशलाई चाहिँ म चाहिँ निराश हुन दिन्न। म निराश हुन दिने भएदेखि म निराश हुन दिने भएदेखि मसँग सब कुछ थियो, मलाई पोख्त सम्पत्ति थियो, छोराछोरी मेरा सबै पढे लेखेका थिए। म अमेरिका गएर पनि घर किनेर चाहिँ नि, नभए दिल्लीमा घर किनेर ल्याभिस जिन्दगी बाँच्न सक्थेँ। मैले त्यो कुरा सबै त्यागेर जोगीको, मैले भनौँ न लुगा नलगाएको जोगी है म, कुरो बुझ्नुभयो कि? म तपाईँहरूको लागि दिनरात खटेको छु, तपाईँहरूकै लागि भनेर म भागिनँ नि। पुलिस आउँदाखेरि म भागिनँ नि, पुलिस पर्खेर मैले त्यतिखेर पनि भने पुलिसको एसपीलाई, म नेपालभित्र नेपाली खोज्दैछु, म कहाँ भागौँ, म कहाँ भागौँ? नेपालभित्र नेपाली खोज्ने मान्छे भाग्छ? नेपालभित्र तस्करहरू लखेटौँ भनेर चाहिँ म खोज्दैछु, म भाग्छु। जस्तो अहिले म यो घरमा आइरहेको छु, यो घर यत्रो नेपालीको घर, अहिले एनआइसी एसिया ब्याङ्क भनेको कसको भन्दा तस्करको। त्यो पनि कहाँबाट आएको थाहा छ तपाईँलाई? 1980मा भनेको आजभन्दा 45 वर्ष, 2024, 45 वर्ष अगाडि बर्माबाट लखेटिएको मारवाडी हो, बर्माबाट लखेटिएको मारवाडी आज नेपालीका घर सबै कब्जा गरेका छ मारवाडीहरूले। र तपाईँहरूलाई म एउटा कुरा भन्दैछु, घर त कब्जा हुँदैछन् हुँदैछन्, सँगसँगै 11वटा ब्याङ्क पनि डुब्दैछन्। छिट्टै यो ब्याङ्क डुब्ने बित्तिकै नेपालीको अरू हाहाकार हुँदैछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले होइन, पहिला त मैले तपाईँलाई के भन्नु भनेदेखि यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, सिद्धार्थ ब्याङ्कको त कुरा आइरहेछ, त्यो मनोज केडिया भन्ने छ नि, त्यसलाई तपाईँको चाहिँ नि ऊ मुद्दा छ, फौजदारी मुद्दामा पक्राउ पुर्जी छ, किन पक्रिँदैन?
दाइ, यो दाइ नाम पनि उल्लेख गरिदिनु न, कुन कुन ब्याङ्कहरू डुब्दैछ?
हामीलाई पक्राउ पुर्जी छैन, सिधा पक्रेर अनि पक्राउ पुर्जी दिन्छ। उसलाई पक्राउ पुर्जी छ तर पक्रिँदैन। किन पक्रिँदैन भन्दाखेरि ऊ अहिलेको प्रधानमन्त्रीदेखि लिएर बहालवाला प्रधानमन्त्रीदेखि लिएर पुराना भूतपूर्व प्रधानमन्त्रीहरूको पार्टनर हो। तपाईँहरूले त भोट मात्रै दिनुभयो, आज तपाईँहरूको भोट कसरी इस्तेमाल गरे हेर्नुहोस् त। यी घर यी कसरी खाली भए होइन, होइन घर खाली भयो होइन। यो त इटहरीको 90% मान्छेको घर यसरी खाली हुँदैछ र कब्जा हुँदैछ र इटहरीका जनता जागेनन्। अनि माथि घरका छतबाट ऊ दुर्गा प्रसाई भनेर हेऱ्यो भने यहाँ धेरै धनी धनी मान्छेहरूले डोरी खल्तीमा बोकेर हिँडेका छन् भन्ने पनि मैले सुनेको छु होइन।
अझ काठमाडौँमा त टुलेट मात्रै छन् खालि।
होइन, काठमाडौँको त हिजोकैमा त्यही समाचार हेर्ने हो भनेदेखि 1,25,000 त सटर बन्द भइसके, 25,000 फ्ल्याटहरू बन्द भइसके।
जस्तो
यो त बन्द हुने क्रमिक बढ्दै जाँदैछ। अब 11वटा ब्याङ्क ढल्ने बित्तिकै के हुन्छ नेपालीहरूको पैसा, नेपालीहरूको भविष्य के हुन्छ? त्यसले गर्दाखेरि म नेपालको भविष्य, नेपालीहरूको भविष्य, नेपालभित्र नेपाली खोजेर हिँडेको मान्छे हो र म गरिब सर्वहारा वर्गको घाँस बाँस कपास, 21औं शताब्दीमा घाँस बाँस कपास खोजेर हिँडेको मान्छे हुँ। तपाईँहरूको घर जग्गा जमिन अहिले लिलाम भयो भनेर नआत्तिनुहोस्। यो व्यवस्था परिवर्तन गरौँ, ठाउँमा पुगेको दिन राति नै यो घर जग्गा जमिन फिर्ता हुन्छ। कुरा बुझ्नुभयो कि
नेपालका प्रधानमन्त्री यहाँ आउँदा, आफ्नो गृह जिल्ला आउँदा पनि कालो झन्डा खान्छन्, ढुङ्गा खान्छन्, आर्मीको घेरामा आएर आर्मी ब्यारेकमा बसेर जान्छन्। तपाईँ आफ्नो गृह जिल्ला आउँदा खुल्लाम खुल्ला एउटा गाडीमा बिना सेक्युरिटी आइरहनु भएको छ, तपाईँलाई डर लाग्दैन?
होइन? मलाई किन डराउनु? जैसा करनी वैसा भरनी भन्छ नि। उनीहरूले जस्तो कर्म गरे त्यस्तै, मैले जस्तो कर्म गर्छु त्यस्तै पाउँछु। म त उहाँहरूको जस्तो, उहाँहरूको मैले भने त हिजो बर्दियामा त्यहाँ महिलाहरू रोए, रुनुहोस् तपाईँहरू, तपाईँहरूको आँसु थाप्न आएको माइती हुँ म, रुनुहोस्, तपाईँहरूको आँसु थाप्दिनु त।
आज निद्रा,
यो आँसु त अहिलेका प्रधानमन्त्रीहरूले थाप्नु पर्थ्यो नि त, अहिलेका नेताहरूले थाप्छन् भनेर यहाँका खोइ त माननीय कहाँ छन् अहिले? यो घर लिलाम हुँदा यहाँको माननीय कहाँ छ?
आज बालकोट
किन बोल्दैन यहाँको माननीय को?
दरबारमा प्रधानमन्त्रीलाई निन्द्रा लागेको छैन रे, दुर्गा प्रसाईले मान्छे उतार्यो भनेर।
किन बोल्दैन? त्यो त किन? अब मेरो त त्यो कार्यक्रम हिजोदेखि रोक्न खोजेको थियो। ल अब अहिलेलाई हाम्रो कार्यक्रममा हामी लाग्छौँ, ल जाउँ, अरू कुरा अहिले बिचमा गरौँला है। आराम छु। कस्तो चल्दैछ तिमीहरूको हस्पिटल? चल्दैछ। फेरि घटो। त्यो एउटा कुरो के हो भने त्यो केपी ओलीलाई ल्याएर उद्घाटन गराउनु हुँदैन थियो क्या। अहिले केपी ओलीको माहौल छैन होइन। अझ त अहिले मेरो हाम्रो हस्पिटल चल्दैछ नि, मेरो कारणले चल्दैछ, पोजिटिभ भयो नि त माहौल। अहिले केपी ओलीलाई लगेर त्यो हस्पिटलमा छिरायो भने मान्छे आउँदैन, नेगेटिभ गयो क्या त म्यासेज।
नमस्कार दर्शकवृन्द, यतिखेर दुर्गा प्रसाईको इटहरीमा भव्यका साथ स्वागत र
अब त्यो केपी ओलीले उद्घाटन गरेको भनेपछि नि त्यो सबै ऊ भयो क्या,
हजारौं सङ्ख्यामा चाहिँ समर्थकहरू
त्यो बहुत ठुलो गल्ती भयो क्या। त्यो उद्घाटनै गराउनु हुँदैन, समय हुन्छ क्या हरेक कुराको।
यहाँ प्रधानमन्त्री आफ्नै गृह जिल्ला आउँदा कालो झन्डा र ढुङ्गा मुढा खाने दुर्गा प्रसाईको शानदार इन्ट्री भइरहेको छ।
भएन, अरू कुरा ठिक छ नि है? तिमी जाने होइन, तिमीलाई बोल्न राखेको छ नि उहाँ। होइन, हामी जाँदैछौँ बिस्तारै।
दुर्गा प्रसाईज्यू यहाँ हुनुहुन्छ, धर्म संस्कृति नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई यहाँ अहिले अगाडि गाडीमा हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ झापामा दुर्गा प्रसाईको माहौल देख्न सक्नुहुन्छ।
उहाँलाई तपाईँहरूले पनि देखिरहनु उहाँले तपाईँले यो लाइभ सेयर गरेर देशभर पुर्याइदिनु होला। हिजो ढुङ्गा खाने, कालो मोसो खाने नेताहरू सामु पुर्याइदिनु होला। आज दुर्गा प्रसाईलाई भेट्न, दुर्गा प्रसाईलाई स्वागत गर्न यति ठुलो भिड देख्दा उनीहरूको पनि होस हवास उड्नुपर्छ।
गाडीको भिडमा दुर्गा प्रसाई देख्न सक्नुहुन्छ। यही देशका प्रधानमन्त्री तथा
नेकपा एमालेका अध्यक्ष, नेकपा एमालेका अध्यक्ष, देशका प्रधानमन्त्री उच्च ओहदाका नेताहरू आउँदै गर्दा यही गृह जिल्लामा ढुङ्गा मुढा खाएका थिए।
ढुङ्गा मुढा खाँदछन्। अहिले जब दुर्गा प्रसाई आउँछन्, दुर्गा प्रसाई हाई हाई जहाँ पनि हुन्छन्।
घेरा मार्नु परेको थियो, दुई दुई दिन ब्यारिकेड बसेर जानु परेको थियो।
देख्न सक्नुहुन्छ दर्शकवृन्द।
तर आज यही गृह जिल्लामा दुर्गा प्रसाई आउँदा यति धेरै समर्थकहरूले फुलका मालाले, फुलका गुच्छाले स्वागत गरेका छन्। यति धेरै लामो राष्ट्रिय झन्डासहित यो पछाडिका बसहरू देख्न सक्नुहुन्छ र यो गाडीहरू समर्थकहरूको भिडभाड लागेको छ।
देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई जताततै हाई हाई छ र केपी ओली यही ठाउँमा आउँदाखेरि ढुङ्गा मुढा र कालो झन्डा समेत देखाइन्छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर दुर्गा प्रसाईको यो माहौलले झापा नै तताएको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो देशका ठुल्ठुला नेता, ठुल्ठुला मन्त्री, प्रधानमन्त्री यही ठाउँमा आउँदाखेरि आफ्नै गृह जिल्ला झापा र जन्मस्थल तेह्रथुममा जाँदा समेत उनीहरूले कालो झन्डा खाएको अवस्था छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ
मुर्दाबादको नारा लागेको अवस्था छ।
आज यही ठाउँमा आउँदा दुर्गा प्रसाई हाई हाई हुन्छन् र यही ठाउँमा दुर्गा प्रसाई चाहिँ राजा शैलीमा आज देख्न सक्नुहुन्छ दर्शकवृन्द। यतिखेर आफ्नै गृह जिल्ला झापामा तहल्का पिट्दै हजारौँ गाडी र्यालीमा र बाइक त्यत्तिकै छन्। देख्न सक्नुहुन्छ दर्शकवृन्द, माहौल असाध्यै तातिएको छ यति बेला देख्न सक्नुहुन्छ दर्शकवृन्द। र तपाईँहरू आज प्रत्यक्ष लाइभमा देखिराख्नु भएको छ र यो काठमाडौँको नि होइन यो, र यो कुनै इन्डियन फिल्मको पनि होइन। देख्न सक्नुहुन्छ इन्डियन फिल्मको सिन पनि होइन दर्शकवृन्द, यो हो आफ्नै जन्मस्थल र आफ्नै जन्मथलो गृह जिल्ला झापामा दुर्गा प्रसाईको यो माहौल, यो क्रेज देख्दाखेरि तपाईहरूलाई पनि अचम्म लाग्दो हो दर्शकवृन्द। देख्न सक्नुहुन्छ यो दृश्य प्रत्यक्ष
यहाँ उहाँको आफ्नै साम्राज्य रहेको छ र मेची
देख्न सक्नुहुन्छ दर्शकवृन्द, उहाँको यो आफ्नै साम्राज्य झैँ भएको छ यो झापा जिल्ला।
कोशी उहाँले कब्जा गर्दै हुनुहुन्छ।
देख्न सक्नुहुन्छ झापा जिल्ला मात्रै नभएर इटरी सुनसरी पनि उहाँले अघि नै देखाइसक्नु भएको छ दर्शकवृन्द। र मोरङमा पनि त्यस्तै चाहब थियो, उहाँको माहौल, उहाँको ऊ धेरै नै क्रेज धेरै नै थियो दर्शकवृन्द। देख्न सक्नुहुन्छ यो क्रेज कुनै नेता, कुनै मन्त्री, कुनै सांसद, कुनै परराष्ट्र मन्त्री, कुनै राष्ट्रपतिको होइन दर्शकवृन्द।
प्रधानमन्त्री
देख्न सक्नुहुन्छ यो र्याली भनेको दुर्गा प्रसाईको हो दर्शकवृन्द। देख्न सक्नुहुन्छ यति बेला यो र्यालीले देशै हल्लाउने र्याली गरिरहेको छ।
मेची कोशी कब्जा गर्दैछ आजको यो र्यालीले।
देख्न सक्नुहुन्छ दुर्गा प्रसाईले भन्नुभएको छ कि अब महाकालीको फाइल पनि खोल्छु भनेर।
जुन ठाउँमा प्रधानमन्त्रीले
अब हेरौँ केही समयपछि हामीले त्यो दृश्य पनि र त्यो भिडियो पनि कैद गर्नेछौँ। उहाँले जब कि महाकालीको फाइलहरू एकत्रित गर्नुहुन्छ, जब देखाउनुहुन्छ, तब हामीले राख्ने नै छौँ दर्शकवृन्द। तपाईँहरू एकदम तयार भएर बस्नुहोला र यो च्यानललाई हेरिराख्नुहुने तमाम दर्शकहरूलाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहुन अनुरोध गर्दछु। देख्न सक्नुहुन्छ गाडी मात्र होइन, देख्न सक्नुहुन्छ यहाँका सिटी सवारी, यहाँका विभिन्न खालका सवारीहरू पनि यहाँ दुर्गा प्रसाईलाई स्कटिङ दिएर आइरहेका छन्। जताततै दुर्गा प्रसाईको क्रेज, दुर्गा प्रसाईको माहौल देख्न सक्नुहुन्छ दर्शकवृन्द। यतिखेर हाई हाई दुर्गा प्रसाई हाई हाई छ र अरू सबै नेताहरू आज किन बाई बाई भए? त्यसर्थ अरू नेताहरू, सांसदहरू अथवा राष्ट्रपति, प्रधानमन्त्री कसैले पनि यो देश विकास गर्न नसकेर जताततै ढुङ्गा मुढा खाएको त होइन दर्शकबिन। देख्न सक्नुहुन्छ आज यो देशको स्थिति, यो देशको माहौल देख्न सक्नुहुन्छ। यो देशमा अब एउटै मात्र छोरो दुर्गा प्रसाई हो पनि भन्छन् दर्शकबिन कतिपय जनताले। देख्न सक्नुहुन्छ यति बेला दुर्गा प्रसाई आफ्नै गृह जिल्ला र जन्म स्थल झापामा आज झापाको माहौल देख्न सक्नुहुन्छ दर्शकबिन।
अनि के सुरु भयो फेरि यहीँबाट?
दाजु नमस्कार। यता आउनु, यताबाट, बाटोबाट, यताबाट।
होइन, बाटोबाट गर्नु पर्दैन।
दुर्गा प्रसाईलाई इटहरीमा स्वागत गरेको देख्न सक्नुहुन्छ दर्शकबिन यति बेला।
के छ भाइ?
अहिले बाटोमा अलमल नगरौँ न यहाँ अहिले। दिदी यता अहिले उयो
खादा लगाइसकेको मान्छे हिँड्नु न। नमस्कार है सबैजनालाई। ए धनकुटा जिल्ला सचिव तपाईँ नाम के हो?
जिल्ला संयोजकहरू उहाँहरू दाइहरू सबैजना।
नमस्ते।
ल बाटो अलिकति दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, नागरिक बचाऊ जिन्दाबाद, दुर्गा प्रसाई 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 जिन्दाबाद।
ल बाटो।
भन्नु भन्नु जिन्दाबाद, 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 जिन्दाबाद।
अनि अहिले किन
समझदारीमा समझदारी सहयोग गर्नुभएको उहाँहरूले।
ए ए
हाम्रो ल ल ल ल खै कैँची खै कैँची कैँची ल ल एकछिन ल
यहाँनिर छ है। ओहो नमस्कार है। अनि के हो यसपालि त अनि जेलमा यत्रो बस्यो, सम्झाउनु।
सबैजना ताली है।
यो पर्यावरणको लागि है।
दुर्गा प्रसाई जिन्दाबाद।
दुर्गा दाई, दुर्गा दाई, नागरिक बचाउ अभियान, नागरिक बचाउ अभियान, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई।
यता बस्ने, यता है। यो चाहिँ हजुरको सुनसरी जिल्ला र इटहरी नगरको कार्यालय त यो चाहिँ अञ्चलको यतापट्टि।
ए अञ्चलको।
यता बस्ने, यता है।
नमस्कार दर्शकहरू, यतिखेर देख्न सक्नुहुन्छ सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा यतिखेर दुर्गा प्रसाईलाई ईटहरीमा भव्यको साथ स्वागत गरेको छ, देख्न सक्नुहुन्छ दर्शकहरू।
तिमीहरूको हस्पिटल कस्तो चल्दैछ भाइ? अच्छा, अब तपाईँहरूको सबै दुर्गा प्रसाई होला नि होइन? अब तपाईँहरूले मलाई साथ दिनुभयो भने म त तपाईँहरूलाई साथ दिइरहेको छु, तपाईँहरूको लागि हो म लडेको है।
अलिकति दिदी, अलिकति मिडियालाई अगाडि दिनु है। मिडियालाई अलिकति अगाडि दिनु।
अब
इटहरीमा यत्रो समर्थकहरूले तपाईँलाई समर्थक गर्दै गर्दाखेरि इटहरीवासीहरूलाई, इटहरीका समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, इटहरी वासीहरूलाई त अब यो समर्थन गरेको हिसाब किताबले त अब धन्यवाद भन्नु पर्यो। अब अरू नेताहरू आउँदाखेरि अहिले ढुङ्गा अनि जुत्ता मोबिल बोकेर जनताहरू कुदेका छन् होइन। अब नेपालका प्रधानमन्त्रीहरू अहिले सेना उतारेर हिँड्नुपर्ने स्थिति छ। म त एउटा जनताको नागरिकहरूको चाहिँ नि घाँस बाँस कपासको खोजी गरेर नेपालभित्रै नेपाली खोजेर हिँडेको मान्छे हो होइन।
लाइट पुगेन कि, एकछिन ल, एक्सक्युज मी, एकछिन है, अलिक यो लाइट गरिदिनु न, लाइटको कालो अलिक यता साइड गरिदिनु न, यताबाट खिचौँ त।
त्यसले गर्दाखेरि म उभिएरै भन्छु ल। त्यसले गर्दाखेरि म हिजो बेलुका 9 बजेको थियो लगभग होइन, बर्दिवास उत्रिँदा पनि 9 बजी म बर्दिवास उत्रिँदा पनि त्यहाँ झन्डै झन्डै 500 जना जति मान्छेहरूले राति मलाई 11 बजीदेखि यस्तो जाडोमा पर्खेर बस्नु भएको रहेछ। भनेपछि यो एउटा नागरिकहरूको जुन आशा छ होइन, आज दुर्गा प्रसाई भनेर जुन तपाईँहरूले एउटा आश गर्नुभएको छ, त्यो आशलाई चाहिँ म चाहिँ निराश हुन दिन्न। म निराश हुन दिने भएदेखि म निराश हुन दिने भएदेखि मसँग सब कुछ थियो, मलाई पोख्त सम्पत्ति थियो, छोराछोरी मेरा सबै पढे लेखेका थिए। म अमेरिका गएर पनि घर किनेर चाहिँ नि, नभए दिल्लीमा घर किनेर ल्याभिस जिन्दगी बाँच्न सक्थेँ। मैले त्यो कुरा सबै त्यागेर जोगीको, मैले भनौँ न लुगा नलगाएको जोगी है म, कुरो बुझ्नुभयो कि? म तपाईँहरूको लागि दिनरात खटेको छु, तपाईँहरूकै लागि भनेर। म भागिनँ नि, पुलिस आउँदाखेरि म भागिनँ नि, पुलिस पर्खेर मैले त्यतिखेर पनि भने पुलिसको एसपीलाई, म नेपालभित्र नेपाली खोज्दैछु, म कहाँ भागौँ, म कहाँ भागौँ? नेपालभित्र नेपाली खोज्ने मान्छे भाग्छ? नेपालभित्र तस्करहरू लखेटौँ भनेर चाहिँ म खोज्दैछु, म भाग्छु। जस्तो अहिले म यो घरमा आइरहेको छु, यो घर यत्रो नेपालीको घर, अहिले एनआइसी एसिया ब्याङ्क भनेको कसको भन्दा तस्करको। त्यो पनि कहाँबाट आएको थाहा छ तपाईँलाई? 1980मा भनेको आजभन्दा 45 वर्ष, 2024, 45 वर्ष अगाडि बर्माबाट लखेटिएको मारवाडी हो, बर्माबाट लखेटिएको मारवाडी आज नेपालीका घर सबै कब्जा गरेका छ मारवाडीहरूले। र तपाईँहरूलाई म एउटा कुरा भन्दैछु, घर त कब्जा हुँदैछन् हुँदैछन्, सँगसँगै 11वटा ब्याङ्क पनि डुब्दैछन्। छिट्टै यो ब्याङ्क डुब्ने बित्तिकै नेपालीको अरू हाहाकार हुँदैछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले होइन, पहिला त मैले तपाईँलाई के भन्नु भनेदेखि यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, सिद्धार्थ ब्याङ्कको त कुरा आइरहेछ, त्यो मनोज केडिया भन्ने छ नि, त्यसलाई तपाईँको चाहिँ नि ऊ मुद्दा छ, फौजदारी मुद्दामा पक्राउ पुर्जी छ, किन पक्रिँदैन?
दाइ, यो दाइ नाम पनि उल्लेख गरिदिनु न, कुन कुन ब्याङ्कहरू डुब्दैछ?
हामीलाई पक्राउ पुर्जी छैन, सिधा पक्रेर अनि पक्राउ पुर्जी दिन्छ। उसलाई पक्राउ पुर्जी छ तर पक्रिँदैन। किन पक्रिँदैन भन्दाखेरि ऊ अहिलेको प्रधानमन्त्रीदेखि लिएर बहालवाला प्रधानमन्त्रीदेखि लिएर पुराना भूतपूर्व प्रधानमन्त्रीहरूको पार्टनर हो। तपाईँहरूले त भोट मात्रै दिनुभयो, आज तपाईँहरूको भोट कसरी इस्तेमाल गरे हेर्नुहोस् त, यी घर यी कसरी खाली भए होइन, होइन घर खाली भयो होइन। यो त इटहरीको 90% मान्छेको घर यसरी खाली हुँदैछ र कब्जा हुँदैछ। र इटहरीका जनता जागेनन् अनि माथि घरका छतबाट दुर्गा प्रसाई भनेर हेऱ्यो भने यहाँ धेरै धनी धनी मान्छेहरूले डोरी खल्तीमा बोकेर हिँडेका छन् भन्ने पनि मैले सुनेको छु होइन।
अझ काठमाडौँमा त टुलेट मात्रै छन् खालि।
होइन, काठमाडौँको त हिजोकैमा त्यही समाचार हेर्ने हो भनेदेखि 1,25,000 त सटर बन्द भइसके, 25,000 फ्ल्याटहरू बन्द भइसके। यो त बन्द हुने क्रमिक बढ्दै जाँदैछ। अब 11वटा ब्याङ्क ढल्ने बित्तिकै के हुन्छ नेपालीहरूको पैसा?
नेपालीहरूको भविष्य के हुन्छ? त्यसले गर्दाखेरि म नेपालको भविष्य, नेपालीहरूको भविष्य, नेपालभित्र नेपाली खोजेर हिँडेको मान्छे हो र म गरिब सर्वहारा वर्गको घाँस बाँस कपास, 21औं शताब्दीमा घाँस बाँस कपास खोजेर हिँडेको मान्छे हुँ। तपाईँहरूको घर जग्गा जमिन अहिले लिलाम भयो भनेर नआत्तिनुहोस्। यो व्यवस्था परिवर्तन गरौँ, ठाउँमा पुगेको दिन राति नै यो घर जग्गा जमिन फिर्ता हुन्छ। कुरा बुझ्नुभयो कि
नेपालका प्रधानमन्त्री यहाँ आउँदा, आफ्नो गृह जिल्ला आउँदा पनि कालो झन्डा खान्छन्, ढुङ्गा खान्छन्, आर्मीको घेरामा आएर आर्मी ब्यारेकमा बसेर जान्छन्। तपाईँ आफ्नो गृह जिल्ला आउँदा खुल्लाम खुल्ला एउटा गाडीमा बिना सेक्युरिटी आइरहनु भएको छ, तपाईँलाई डर लाग्दैन?
होइन? मलाई किन डराउनु? जैसा करनी वैसा भरनी भन्छ नि। उनीहरूले जस्तो कर्म गरे त्यस्तै, मैले जस्तो कर्म गर्छु त्यस्तै पाउँछु। म त उहाँहरूको जस्तो, उहाँहरूको मैले भने त हिजो बर्दियामा त्यहाँ महिलाहरू रोए, रुनुहोस् तपाईँहरू, तपाईँहरूको आँसु थाप्न आएको माइती हुँ म। रुनुहोस्, तपाईँहरूको आँसु थाप्दिनु त, यो आँसु त अहिलेका प्रधानमन्त्रीहरूले थाप्नु पर्थ्यो नि त, अहिलेका नेताहरूले थाप्छन् भनेर।
आज
यहाँका खोइ त माननीय कहाँ छन् अहिले? यो घर लिलाम हुँदा यहाँको माननीय कहाँ छ? किन बोल्दैन यहाँको माननीय को?
आज बालकोट दरबारमा प्रधानमन्त्रीलाई निन्द्रा लागेको छैन रे, दुर्गा प्रसाईले मान्छे उतार्यो भनेर।
किन बोल्दैन? त्यो त किन? अब मेरो त त्यो कार्यक्रम हिजोदेखि रोक्न खोजेको थियो। ल अब अहिलेलाई हाम्रो कार्यक्रममा हामी लाग्छौँ, ल जाउँ, अरू कुरा अहिले बिर्तामोडमै गरौँला है। आराम छु। कस्तो चल्दैछ तिमीहरूको हस्पिटल? चल्दैछ। फेरि घटो। त्यो एउटा कुरो के हो भने त्यो केपी ओलीलाई ल्याएर उद्घाटन गराउनु हुँदैन थियो क्या। अहिले केपी ओलीको माहौल छैन होइन। अझ त अहिले मेरो हाम्रो हस्पिटल चल्दैछ नि, मेरो कारणले चल्दैछ, पोजिटिभ भयो नि त माहौल। अहिले केपी ओलीलाई लगेर त्यो हस्पिटलमा छिरायो भने मान्छे आउँदैन, नेगेटिभ गयो क्या जम्मै मान्छे।
नमस्कार दर्शकवृन्द, यतिखेर दुर्गा प्रसाईको इटहरीमा भव्यको साथ स्वागत र
अब त्यो केपी ओलीले उद्घाटन गरेको भनेपछि नि त्यो सबै ऊ भयो क्या,
हजारौं सङ्ख्यामा चाहिँ समर्थकहरू
त्यो बहुत ठुलो गल्ती भयो क्या। त्यो उद्घाटनै गराउनु हुँदैन, समय हुन्छ क्या हरेक कुराको भएन।
प्रधानमन्त्री आफ्नो गृह जिल्ला आउँदा कालो झन्डा र ढुङ्गा मुढा खाने दुर्गा प्रसाईको शानदार इन्ट्री भइरहेको छ।
अरू कुरा ठिक छ नि है? हामीलाई बोल्न राखेको छ नि उहाँ, होइन? हामी जाँदैछौँ बिस्तारै।
देख्न सक्नुहुन्छ यतिखेर पछिमा यत्रो भिड लागेको
ओ चेली के छ हालखबर?
सम्पुरी छुटाइदियो। यहाँ दाइसँग
झन् 5000 जनाभन्दा बढी छन् दमकमा।
ल आज हो किनेको होइन।
ओहो मेरो चेली के छ हालखबर?
नमस्ते।
नमस्ते, के छ अब लड्नु पर्यो है?
सातवटा गरी हान्दाको होइन, फेरि सातवटा गरी हान्दाको लगाइदियो भने
ठिक छ ठिक छ, सुरुदेखि लड्नु भएको छ होइन, अब जितिन्छ,
अब त जित्नै पर्ने अब त जित्छु
अब त जितिन्छ, सक्यो।
ढुक्क परेन कहाँ छोड्नुहुन्छ अब
अब त
अब
कट्टे
हार्दिनँ पछि।
तपाईँहरूले एउटा कुरो के छ भने
कट्टे छोड्नु पक्का।
हजुर
तपाईँहरूको लिडर पैसा खाने भए गलत काम गर्ने मान्छे होइन,
हजुर होइन
होइन?
त्यही भएर त ढुक्क छ त हामीलाई, त्यही भएर ढुक्क छ।
देशको लागि लडेको, तपाईँको लागि लडेको।
तपाईँ त्यस्तो हुनुहुन्छ हामीलाई ढुक्क छ।
पछिमा देख्न सक्नुहुन्छ भिड हुलमुल देख्न सक्नुहुन्छ।
दुर्गा प्रसाई
नमस्कार दर्शकवृन्द, देख्न सक्नुहुन्छ यतिखेर दमकमा चाहिँ भयङ्कर
दुर्गा प्रसाई, केपी चोर देश चोर,
दुर्गा समर्थकले आवाज उठाइराख्न देख्न सक्नुहुन्छ।
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, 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 दुर्गा प्रसाई जिन्दाबाद, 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 दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद,
सिटी बढाऊ, सिटी अगाडि बढाऊ। कैयौँ पटक दमकको झापा आगमन होइन, यहाँको जुन युवाहरूको उपस्थिति छ, भव्य स्वागत छ, कसरी लिनु भएको छ यसलाई?
जिन्दाबाद, जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ममता हो र उहाँहरूको एउटा आश र भरोसा हो।
हजुर हजुर,
र
अब यो युवाहरूको आशा भरोसाको केन्द्र तपाईँ बन्नु भएको छ, त्यो पुरा गर्न सक्नुहुन्छ?
मैले सक्छु, मसँग भिजन छ, म भिजनविहीन हिँडेको मान्छे होइन।
हजुर।
हिजो पनि मैले 1 रुपियाँको डलरबाट कसरी 100 बनाउनुपर्छ भन्ने कुरो मलाई आइडिया थियो र मैले गरे पनि छु।
अह अँ हजुर
आज मैले मुलुकलाई 5000 मान्छेलाई रोजगारी दिएर म बसेको मान्छे पनि हो।
हजुर अह
तर आज म आउँदै गर्दाखेरि इटरीमा पनि त्यस्तै भिड थियो र राति 8 बजी, त्योभन्दा पनि अचम्मको कुरा, राति 8 बजी सर्लाहीमा म ओर्लिँदाखेरि पनि 500-700 मान्छेहरूको भिड थियो।
हजुर हजुर हजुर
भनेपछि आज नेपालमा नेताहरूलाई चाहिँ जता गयो जुत्ताको माला, जता गयो कालो मोसो, जता गयो कालो झन्डा, होइन, जनताले भोट हालेर पठाएको मान्छेहरूलाई त्यो स्थिति छ।
अह
म त भोट लिएर आएको होइन र आज म नेपालभित्र नेपालीहरू खोज्दैछु।
होइन अह
नेपाल 21औं शताब्दीमा आएर नेपालीहरूको घाँस बाँस कपास खोज्दैछु।
हजुर
सबै नेपालीहरूको घाँस बाँस कपास लुटियो। मैले तपाईँलाई भन्नुपर्दाखेरि हाम्रो उमेर पनि सकियो, पैसा पनि सकियो, पैसा पनि सकियो, घर जग्गा जमिन पनि सकियो, सबै लुटेर लगे यिनीहरूले हाम्रो।
हजुर।
अब हामीसँग केही छैन। त्यही भएर यो सबै कुराको लागि मैले यो अभियान चालेको हो, यो ल्याङ फिर्ता ल्याउनलाई।
अवश्य तपाईँका अभियानका एजेन्डा जनताले मन पराएका छन्, लोकप्रिय छ। आज झापामा के हुन्छ, के छ झापाको विशेष आजको कार्यक्रम बताइदिनुहोस्।
अब झापा भर्खर सुरु भयो।
हजुर
अब यही ठाउँबाट हो हिजो यो देशको प्रधानमन्त्रीले जितेर गएको र 15 दिन अगाडि मलाई थुनेर यही ठाउँमा आउँदाखेरि आर्मी उतारेर आउनु परेको थियो।
हजुर
आज म यही ठाउँमा आउँदाखेरि सबैजनाले दुर्गा दाई हाई हाई भन्दैछन्।
हजुर
मलाई यहाँ सेना पनि चाहिएको छैन, पुलिस पनि चाहिएको छैन। मलाई नेपाली नागरिकहरूको माया र ममता चाहिएको छ, नेपाली नागरिकहरूको विश्वास चाहिएको छ।
हजुर
म नेपाली नागरिकहरूको विश्वासमा कुठाराघात गर्न चाहन्न। म यी गुमेका घर जग्गा जमिन, गुमेको विखण्डित परिवारलाई एक ठाउँमा जोड्न चाहन्छु।
हजुर।
मेरो चाहना त्यो।
झापामा शक्ति प्रदर्शन हुँदैछ भन्ने हल्ला छ, प्रचार छ, के हो यो खास?
यो झापामा शक्ति प्रदर्शन होइन, मलाई यो मैले कम्बोडियाको जुन एक्जिटाको जुन खड्गप्रसाद ओली भन्ने व्यक्तिको मैले कम्बोडियाको लगानी देखाउँदाखेरि मलाई समातियो।
हजुर
समातेर 1.5 महिना मलाई जेलमा राखिसकेपछि म छुटेर आउँदाखेरि यो नेपाली नागरिकहरूले मलाई स्वागत गरेको, माया ममताले स्वागत गरेको, यो शक्ति प्रदर्शन गरेको होइन, मलाई माया ममताले स्वागत गरेको हो यो।
हजुर
ल अब अहिले म अरू कुरा उहीँ भन्छु। हस् हस्।
हुन्छ हुन्छ, हस् हस्।
दुर्गा प्रसाईज्यू यहाँ हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ झापामा दुर्गा प्रसाईको माहौल देख्न सक्नुहुन्छ।
धर्म संस्कृति नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई यहाँ अहिले अगाडिको साडीमा हुनुहुन्छ। उहाँलाई तपाईँहरूले पनि देखिरहनु लाइक सेयर गरेर देशभर पुर्याइदिनु होला। हिजो ढुङ्गा खाने, कालो मोसो खाने नेताहरू सामु पुर्याइदिनु होला। आज दुर्गा प्रसाईलाई भेट्न, दुर्गा प्रसाईलाई स्वागत गर्ने यति ठुलो भिड देख्दा उनीहरूको पनि होस हवास उड्नुपर्छ।
अगाडि बढौँ, अगाडि बढौँ।
लामो लाइन छ।
प्रसाई देख्न सक्नुहुन्छ यही देशका प्रधानमन्त्री तथा
नेकपा एमालेको अध्यक्ष, नेकपा एमालेका अध्यक्ष, देशका प्रधानमन्त्री उच्च ओहदाका नेताहरू आउँदै गर्दा त्यही गृह जिल्लामा ढुङ्गा मुढा खाएका थिए।
ढुङ्गा मुढा खाँदछन्। अहिले जब दुर्गा प्रसाई आउँछन्, दुर्गा प्रसाई हाई हाई जहाँ पनि हुन्छन्, देख्न सक्नुहुन्छ दर्शकवृन्द।
घेरा मार्नु परेको थियो, 2-3 दिन ब्यारिकेड बसेर जानु परेको थियो। तर आज त्यही गृह जिल्लामा दुर्गा प्रसाई आउँदा यति धेरै समर्थकहरूले फुलका मालाले, फुलका गुच्छाले स्वागत गरेका छन्। यति धेरै लामो राष्ट्रिय झन्डासहित यो पछाडिका बसहरू देख्न सक्नुहुन्छ र यो गाडीहरू भिडभाड लागेको छ।
देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई जताततै हाई हाई छ र केपी ओली यही ठाउँमा आउँदाखेरि ढुङ्गा मुढा र कालो झन्डा समेत देखाइन्छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर दुर्गा प्रसाईको यो माहौलले झापा नै तताएको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो देशका ठुल्ठुला नेता, ठुल्ठुला मन्त्री, प्रधानमन्त्री यही ठाउँमा आउँदाखेरि आफ्नै गृह जिल्ला झापा र जन्मस्थल तेह्रथुममा जाँदा समेत उनीहरूले कालो झन्डा खाएको अवस्था छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ
मुर्दाबादको नारा लागेको अवस्था छ।
आज यही ठाउँमा आउँदा दुर्गा प्रसाई हाई हाई हुन्छन् र यही ठाउँमा दुर्गा प्रसाई चाहिँ राजा शैलीमा आज देख्न सक्नुहुन्छ दर्शकवृन्द। यतिखेर आफ्नै गृह जिल्ला झापामा तहल्का पिट्दै हजारौँ गाडी र्यालीमा र बाइक त्यत्तिकै छन्। देख्न सक्नुहुन्छ दर्शकवृन्द, माहौल असाध्यै तातिएको छ यति बेला, देख्न सक्नुहुन्छ दर्शकवृन्द। र तपाईँहरू आज प्रत्यक्ष लाइभमा देखिराख्नु भएको छ र यो काठमाडौँको नि होइन यो, र यो कुनै इन्डियन फिल्मको पनि होइन, देख्न सक्नुहुन्छ इन्डियन फिल्मको सिन पनि होइन दर्शकवृन्द। यो हो आफ्नै जन्मस्थल र आफ्नै जन्मथलो गृह जिल्ला झापामा दुर्गा प्रसाईको यो माहौल, यो क्रेज देख्दाखेरि तपाईहरूलाई पनि अचम्म लाग्दो हो दर्शकवृन्द। देख्न सक्नुहुन्छ यो दृश्य प्रत्यक्ष
यहाँ उहाँको आफ्नै साम्राज्य रहेको छ र मेची
देख्न सक्नुहुन्छ दर्शकवृन्द।
कोशी उहाँले कब्जा गर्दै हुनुहुन्छ।
उहाँको यो आफ्नै साम्राज्य झैँ भएको छ यो झापा जिल्ला। देख्न सक्नुहुन्छ झापा जिल्ला मात्रै नभएर इटरी सुनसरी पनि उहाँले अघि नै देखाइसक्नु भएको छ दर्शकवृन्द। र मोरङमा पनि त्यस्तै चाहब थियो, उहाँको माहौल, उहाँको ऊ धेरै नै क्रेज धेरै नै थियो दर्शकवृन्द। देख्न सक्नुहुन्छ यो क्रेज कुनै नेता, कुनै मन्त्री, कुनै सांसद, कुनै परराष्ट्र मन्त्री, कुनै राष्ट्रपतिको होइन दर्शकवृन्द।
प्रधानमन्त्री
देख्न सक्नुहुन्छ यो र्याली भनेको दुर्गा प्रसाईको हो दर्शकवृन्द। देख्न सक्नुहुन्छ यति बेला यो र्यालीले देशै हल्लाउने र्याली गरिरहेको छ।
मेची कोशी कब्जा गर्दैछ आजको यो र्यालीले।
देख्न सक्नुहुन्छ दुर्गा प्रसाईले भन्नुभएको छ कि अब महाकालीको फाइल पनि खोल्छु भनेर।
जुन ठाउँमा प्रधानमन्त्रीले
अब हेरौँ केही समयपछि हामीले त्यो दृश्य पनि र त्यो भिडियो पनि कैद गर्नेछौँ। उहाँले जब कि महाकालीको फाइलहरू एकत्रित गर्नुहुन्छ, जब देखाउनुहुन्छ, तब हामीले राख्ने नै छौँ दर्शकवृन्द। तपाईँहरू एकदम तयार भएर बस्नुहोला र यो च्यानललाई हेरिराख्नुहुने तमाम दर्शकहरूलाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहुन अनुरोध गर्दछु। देख्न सक्नुहुन्छ गाडी मात्र होइन, देख्न सक्नुहुन्छ यहाँका सिटी सवारी, यहाँका विभिन्न खालका सवारीहरू पनि यहाँ दुर्गा प्रसाईलाई स्कटिङ दिएर आइरहेका छन्। जताततै दुर्गा प्रसाईको क्रेज, दुर्गा प्रसाईको माहौल देख्न सक्नुहुन्छ दर्शकवृन्द। यतिखेर हाई हाई दुर्गा प्रसाई हाई हाई छ र अरू सबै नेताहरू आज किन बाई बाई भए? त्यसर्थ अरू नेताहरू, सांसदहरू अथवा राष्ट्रपति, प्रधानमन्त्री कसैले पनि यो देश विकास गर्न नसकेर जताततै ढुङ्गा मुढा खाएको त होइन दर्शकबिन। देख्न सक्नुहुन्छ आज यो देशको स्थिति, यो देशको माहौल देख्न सक्नुहुन्छ। यो देशमा अब एउटै मात्र छोरो दुर्गा प्रसाई हो पनि भन्छन् दर्शकबिन कतिपय जनताले। देख्न सक्नुहुन्छ यति बेला दुर्गा प्रसाई आफ्नै गृह जिल्ला र जन्म स्थल झापामा आज झापाको माहौल देख्न सक्नुहुन्छ दर्शकबिन। देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर हामी यो दृश्य बिर्तामोडदेखि देखाइरहेका छौँ। यति बेला दुर्गा प्रसाई शान्त तरिकाले आज आफ्नै जन्मस्थल झापा बिर्तामोडमा देख्न सक्नुहुन्छ। हजारौँको स्कटिङमा आज दुर्गा प्रसाईको यो माहौल, यो क्रेज देख्न सक्नुहुन्छ।
अलि अगाडि जाउँ, अगाडि अगाडि
देख्न सक्नुहुन्छ।
अगाडि जाउँ, अगाडि अगाडि
अगाडि जाउँ जाउँ। यति बेला देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको यो माहौल, यो क्रेज देख्न सक्नुहुन्छ दर्शकबिन। यो कुनै प्रधानमन्त्री, कुनै नेता, यो सामान्य मान्छेको होइन दर्शकबिन। यो माहौल देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको माहौल हो।
दुर्गा प्रसाई,
देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर हजारौं महासागर उत्रिएको छ र दुर्गा प्रसाई हाई हाई छ र केपी ओली मुर्दाबाद भन्दै यहाँ नारा लगाइएको छ दर्शकबिन। यतिखेर देख्न सक्नुहुन्छ
झापा किल्ला दुर्गा प्रसाईको जिल्ला,
झापा जिल्ला दुर्गा प्रसाईको किल्ला भनेको छ दर्शकबिन। देख्न सक्नुहुन्छ यतिखेर प्रत्यक्ष दुर्गा प्रसाई यतिखेर आफै पैदल यात्रा गर्दै दुर्गा प्रसाई यतिखेर कार्यक्रम स्थलतिर जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ
दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आर्यघाटले के भन्छ?
दर्शकबिन, आर्यघाटले के भन्छ, केपी ओलीले भन्छ भन्दै नारा लगाइएको छ र दुर्गा प्रसाई जिन्दाबाद भन्ने नारा लगाइरहेको छ। देख्न सक्नुहुन्छ दर्शकबिन।
नागरिक बचाउ अभियान जिन्दाबाद,
यति बेला दुर्गा प्रसाई कार्यक्रम स्थलतिर जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ दर्शकबिन। जताततैबाट दुर्गा प्रसाईको प्रतीक्षा गर्दै देख्न सक्नुहुन्छ जनताहरूले आश गरेको, भर गरेको एक मात्र सपुत दुर्गा प्रसाईलाई यतिखेर देख्न सक्नुहुन्छ दर्शकबिन। झापा जिल्लामा आज यतिका सङ्ख्यामा र यतिका समर्थकहरूले स्कटिङ दिँदै ल्याइएको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। जताततै दुर्गा प्रसाईकै प्रतीक्षामा बसेका यी जनताहरूले के सोचिरहेका होलान् दर्शकबिन।
देख्न सक्नुहुन्छ। पुलिसले समेत प्रशंसा गर्दै दुर्गा प्रसाई जिन्दाबाद भने झैँ लाग्दैछ, देख्न सक्नुहुन्छ दर्शक।
यति ठुलो भिड, बिना आर्मी, बिना प्रहरी, बिना एफआईआर कसरी आउनुभयो होला? प्रधानमन्त्री आउँदा समेत आर्मी उतारेर आउनुभयो। आज यहाँ दुर्गा प्रसाई सेतो बाघको नामले पनि चिन्ने गरिन्छ झापामा। उहाँको आफ्नै साम्राज्य छ, आफ्नै मेडिकल कलेज छ, आफ्नै 5 स्टार होटल छ, आफ्नै विभिन्न व्यापार बिजनेस छ। र उहाँ आज यहाँ झापामा इन्ट्री हुँदै गर्दा फुलको गुच्छाले, फुलका मालाले स्वागत गरिएको छ। जुन ठाउँमा प्रधानमन्त्रीहरू आउँदा ढुङ्गा कालो झन्डाले स्वागत गरिन्थ्यो।
दमक कट्यो होइन भाइ, के छ दर्शकबिन? यतिखेर देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई आफ्नै जन्मस्थल झापामा हजारौंले स्वागत गर्दै, बाटै पछि रोक्दै स्वागत गर्दै देख्न सक्नुहुन्छ। यति बेलाको माहौल एकदमै बढी तातिएको छ।
हाम्रो पिडिएफको केर्खासम्मको रहेछ त होइन लाइन। दर्शन के छ हालखबर?
विभिन्न किसिमको नारा लागिरहेको देख्न सक्नुहुन्छ दर्शकबिन, दुर्गा प्रसाई जिन्दाबाद र केपी ओलीलाई पनि मुर्दाबाद भन्दै नारा लागिरहेको देख्न सक्नुहुन्छ।
ल आफ्नो आफ्नो बाइकमा चढौँ है साथी, आफ्नो आफ्नो बाइकमा। ल सबै आफ्नो आफ्नो बाइकमा चढौँ त, आफ्नो आफ्नो बाइकमा चढौँ।
आफ्नै गृह यो माहौल देख्न सक्नुहुन्छ दर्शकबिन। यतिखेर आफ्नै गृह जिल्ला झापामा दुर्गा प्रसाईको यो माहौल देख्न सक्नुहुन्छ दर्शकबिन। यतिखेर यो माहौलले तातेको छ दर्शकबिन।